दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने मितेनी दाई चौकीमा गएर सबै कुरा सागरको कुरा घटनाको बारेमा सबै जानकारी लिएका छन्। हो दर्शकवृन्दहरू, अब सागरको एकदम अब जेलमा गएको खबर सुनिसकेपछि सागर र कान्छी भने गाउँ गएर नजिकको प्रहरी कार्यालय जहाँ सागर भएको ठाउँमा गएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, सागर र कान्छी एक आपसमा भेट भएपछि दुवैजना एकदम भावुक र रुवाबासी चलेको छ। मलाई गुन्डाहरूले यसरी फसाए, मलाई यसरी बलात्कार भनेर गलत साबित गरेर मलाई जेल ल्याएका छन्। मलाई पनि यस्तो घटनास्थलमा नाबालिकालाई बलात्कार गरेको भनेर साबित गर्न मलाई कुटेर त्यो नाबालिगलाई ती गुन्डाहरूले कुटेर मलाई यसरी प्रहरीको सामु ल्याउन पुर्याएका छन् भनेर बताएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, गत हप्ता भने कान्छी र मितेनी दाईले सागर जेल गएको छ भन्ने थाहा पाइसकेपछि उनीहरू सागरलाई भेट्नको लागि प्रहरी कार्यालय हिँडेका थिए। हो दर्शकवृन्दहरू, अचानक भने बाटोमा गुन्डाहरूले अब सागर जेल गयो, अब जिन्दगीभर अब त्यो त्यहीँ जेलमा छर्नेछ भनेर उनीहरू वन जङ्गलको बिच बाटोमा भने उनीहरूले बियर खाएर रमाइलो गरेका थिए। अचानक सागर र कान्छीको गाडी आएर हिलोले छ्यापिसकेपछि गुन्डाहरूले सागर र कान्छी हिँडेको गाडीमा ढुङ्गा मुढादेखि लिएर बोतल हान फ्याँकेर रोक्न प्रयास गरिरहेका थिए। तर सागरहरूले कुनै हालतमा त्यस्तो अवस्था भइसकेपछि गाडी रोकेका पनि थिएनन् र उनीहरू पछि पछि लागेर भेटाइसकेपछि गाडी रोकेका थिए। हो दर्शकवृन्दहरू, किन यस्तो हाम्रो हालत बनाइछ भनेर गुन्डाहरूले तँलाई ठिक गर्दिन भनेर कुट्न लागेका हुन्छन्। हो दर्शकवृन्दहरू, तिमीहरूले पनि मेरो गाडी यसरी मैले बचनाले किनेको गाडीमा किन ढुङ्गा मुढा गर्यौ भनेर मितेनी दाइले भनेको थियो र उनीहरूले अब कुट भनेर कुट्न लाउँदा मितेनी दाइले कुटेर मग्न तरिकाले घाइते बनाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यतिखेरै फेरि कान्छी र मितेनी दाई गाडी चढेर हिँडेको दृश्य पनि हामी देख्न सकिन्छ। हिँड्दा हिँड्दै भने कान्छीले घर आफ्नो बुवालाई फोन गरेकी हुन्छन् र फोन गरेर बुवालाई सबै कुरा बताएको पनि दृश्य देख्न सकिन्छ। बुवा यस्तो यस्तो भएको कारणले ज्वाइँ जेलमा पर्नु भएको छ, जसरी पनि हामी अब चौकी जान्छौँ भनेको हुन्छ र बुवाले पनि अब आमालाई नसुनाउनु, आमालाई केही कुरा पनि नबताउनु भनेर भनेकी हुन्छन् र उता भने आमालाई अरू गाउँले आइमाईहरूले कुरा काटेर सबै कुरा बताएकी हुन्छन्। हो दर्शकवृन्दहरू, बताउँदा भने कान्छीकी आमाले ती आइमाईहरूलाई विश्वास नगरेर मेरो ज्वाइँ त्यस्तो हुनुहुन्न भनेर उनले भने भैँसाले हाल्न खोजेको बेलामा अचानक बुवा गएर रोकेको हुन्छ र मलाई किन रोक्नुभयो, मैले काटेर नुनसुन छर्केर फ्याँकिदिन्छु यिनीहरूलाई भनेर रिसको आवेग गरेकी हुन्छन्। पछि भने बुवाले सबै कुरा बताइसकेपछि उनी आफै भावुक हुन्छन् भने ती गाउँलेहरूले अहिले बल्ल सागरले यस्तो घटना गर्यो भनेर थाहा पाएर अझ ओत्न खोजेछस्, आफ्नो गल्ती लुकाउन खोजेछन्, यस्ता अपराधीका परिवारले गर्दा यसरी घटना घट्ने भनेर विभिन्न आरोपहरू लगाएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सागरको भाइ सन्तोष र शिला भेटेर तपाईँको शिलाले भने तपाईँको दाइ यस्तो हुनुहुन्न भनेको थिएँ, यस्तो सुने कस्तो डर लागिरहेको छ भनेर भनेकी हुन्छन्। तर मेरो दाइ त्यस्तो हुनुहुन्न, कुनै हालतमा हुनुहुन्न, कसैले फसाउन खोजेको भनेर सागरको भाइले पनि भनेको हुन्छ। हो दर्शकवृन्दहरू, अचानक भने तिनीहरू भेटेको बेलामा शिलाको बुवा आएर सागरको भाइलाई थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। सागरको भाइलाई थर्काएर त अब देखि भेट्न आइस भने टाउको खोलामा ज्यान भुइँमा बनाइदिन्छु भनेर थर्काएको हुन्छ। र उता भने शिलालाई पनि उसको बुवाले अबदेखि तैँले पहिला आमालाई बाचा गरेकी होइनस्, म कहिले भेट्दिनँ भनेर बाचा कसम खाइसकेकी हो। फेरि आएर उसैलाई भेटिस्, अब तँलाई म जसरी पनि तँलाई घरबाट बाहिर निस्किन दिन्न, बरु तँ अब यसको पछि लाइस् भने म घरबाट निस्किन होइन, तँलाई घरमा थुनेर राख्छु, कुनै हालतमा बाहिर हिन्डुल गर्न दिँदिनँ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र अबदेखि यसको नाम त लिइस् भने तँलाई जिन्दगीभर सुख पाउँदिन, तैँले चाहेका केही कुरा पनि पुरा हुँदैन भनेर बुवाले अबदेखि लागिस् भने मैले तँलाई यति दुःख दिन्छु कि यति दुःख दिन्छु भनेको दृश्य देख्न सकिन्छ। र एकदम कबुलाएर बुवाले भने अब म कहिलेदेखि लाउँदिनँ भनेर शिलाले पनि भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने उता भने सागरलाई भेट्न मितेनी दाई र कान्छी गएका छन् र प्रहरी कार्यालयमा प्रहरीको हाकिमसँग कुरा गरिरहेका छन्। हो दर्शकवृन्दहरू, जब सागरलाई गुन्डाहरूले जङ्गलमा जब कुटपिट गर्नको लागि एकदम फसाउनको लागि पैसा नदिएको भनेर फसाउनको लागि उनीहरूले नाबालिकालाई बलात्कार गरेको बहाना बनाउनको लागि एकदम पहिलेदेखि प्रयास गरिरहेका थिए। यता मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने आफ्नो भाइहरू गुन्डाहरूले यस्तो गरिसकेपछि भने तिमीहरू अब यहाँ बस्न हुँदैन, तिमीहरू जसरी पनि नेपाल छोडेर विदेश जानुपर्छ भनेको फोन गरेर बताएकी हुन्छन्। तिमीहरू जसरी पनि घर आऊ अनि त्यसपछि तिमीहरू जसरी पनि विदेश जाने प्रोसेस मैले गराइदिन्छु भनेर फोन गरेर बताएकी हुन्छन्। हो दर्शकवृन्दहरू, उता भने गुन्डाहरूले अब यो कुरा फोन मार्फत भनिसकेपछि हामी के को डराउनु पर्यो, हाम्रो सबुत प्रमाण छैन, केही पनि प्रमाण छैन, हामी किन देश छोडेर जाने भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी यति भनिसकेपछि यता पनि सागरको घटनाको बारेमा सागर र कान्छी भेट भएर सबै कुरा भने सागरले कान्छीलाई बताएका हुन्छन् भने यता मितेन दाईलाई पनि प्रहरीले जङ्गलमा गएकोमा यसरी हामीले तत्कालै रूपमा ताजा घटनास्थलमै सबुत प्रमाण पत्ता लाग्यौँ र सागरको तलको कपडा पनि खुल्ला थियो अनि उसको खल्तीमा गोजीमा गाँजा चरेर जस्ता कोकिन जस्ता लागु औषधहरू थियो र त्यो नाबालिकाले पनि लागु औषध सेवन गरेको थियो र नाबालिगलाई लागु औषध सेवन गराएर यसरी मारेका रहेछन्। अनि त्यही भएर अब पक्कै पनि सागरको खल्तीमा भएको लागु औषध र गाँजा कोकिनहरू यिनी भएको कारणले हामीले यसरी प्रत्यक्ष घटनास्थलमै फेला पारेर हामीले चौकीमा ल्याएका हौँ। गाउँलेहरूले पनि यसलाई जसरी पनि फाँसी दिनुपर्छ भनेर भनेका थिए। त्यसरी अनुसन्धानको लागि हामीले यहाँ ल्याएको हो। हो दर्शकवृन्दहरू, अनुसन्धानले के भन्छ र सबुत प्रमाण पत्ता लगाउने बित्तिकै हामीले उसलाई के गर्ने हो, जेल लाने भए जेल अनि छुटकारा अरू नै दोषी भए अरूलाई समाउने हो भनेर भनेको दृश्य देख्न सकिन्छ। र यता पनि मितेनी दाइले पक्कै पनि मेरो बुढीको भाइहरूले यस्तो हरकत गरेका हुन्, पक्कै पनि पैसा नदिएको कारणले यस्तो गरेका हुन् र सागरलाई दोषी साबित गर्न खोजेका हुन् भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्द, अब के होला भन्ने कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला। धन्यवाद।